काठमाडौँबाट नजिकै कतै घुम्न जाउँ न भन्दै सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि बेस्ट हुन सक्छ। काठमाडौँको कलङ्की, चन्दागिरी, चितलाङ हुँदै कुलेखानी मात्र 1 घन्टा 30 मिनटको राइडमा पुग्न सकिन्छ। झन् चितलाङमा नाइट स्टे गरेर कुलेखानी जानुभयो भने बेस्ट हुन जान्छ। दुवै ठाउँको आनन्द एकैचोटि लिन पाउनुहुनेछ। अब सुरु गरौँ हाम्रो यात्रा। चितलाङको बाटो 2-3 दिनको लागि बन्द भएको कारणले हामी भने फर्पिङ हुँदै कुलेखानी गएका थियौँ। कतै बाटो एकदमै राम्रो थियो त कतै पानी परेर हिलाम्य थियो। तर पनि हामीलाई के, हामीलाई पुग्नु नै थियो। कतै आराम गर्दै कतै मनोरम दृश्य हेर्दै हामी कुलेखानी पुग्यौँ। त्यहाँ जान साथ हामीलाई होटलमा बस्नभन्दा घुम्न जान जाने रहर भयो। होटलमा सामानहरू हालेर हामी तल तालको किनारामा गएर बोटिङ गर्दै मिठो गीत सुन्दै
म एउटा परदेशी हो, यसै ठाउँमा घुम्न आएको म एउटा।
कमलको गीत सुन्दै काठको डुङ्गामा चढ्नुको मजा बेग्लै थियो। त्यसमाथि पानीको आवाज, चराचुरुङ्गीको आवाज, त्यो पानीको छालको आवाज, कति आनन्द, कति आनन्द। बोटबाट झरेर हामी करिब 30 मिनट उकालो बाटो हिँड्दै मोहिनी झरनातर्फ लाग्यौँ। बाटोमा झोलिङ्गी पुलबाट आउँदै गर्दा त्यहाँबाट देखिएको दृश्यहरूले कति आनन्द दिँदै थियो। लाग्दै थियो कतै अन्तै पो आएका छौँ कि। हिँड्दा हिँड्दै थकाइ मार्दा मार्दै त्यो मनको आनन्दलाई अनुभव गर्दै हामी झरना देख्ने ठाउँमा पुग्यौँ। त्यहाँ पुग्दा साँच्चै नै यस्तो आनन्दको महसुस भयो नि। गर्मीयाममा पसिनाले लटपटिएको शरीरलाई चिसो हावाले छोएर जाँदाको अनुभव त्यस्तै अनुभव भएको थियो। मिठो महसुस, मिठो आनन्दको आभास भएको थियो। झरनामा पुगे पश्चात हामीले त्यहाँ धेरै समय बितायौँ। लाग्दै थियो त्यो झरनाको पानीले मेरो सारा स्ट्रेस, किचमिचाहट सब बगाउँदै थियो त्यो खोलाको पानीमा। मैले त्यो खोलाको पानीमा मेरो स्ट्रेसहरू बगिरहेको देख्दै थिएँ। बचाऊ बचाऊ भन्दै थियो मलाई। मैले पनि मनबाट नाच्दै नाच्दै डुबेर मर भनिदिएँ। मजा आयो, आनन्द भयो। त्यसपछि खुसी हुँदै हामी त्यही बाटो पूर्ण फर्कियौँ। त्यसरी नै फर्कियौँ जसरी हामी गएका थियौँ। होटल पुगे पश्चात हामीले त्यहाँ बाह्रसिङ्गे बियर मगायौँ। जस पश्चात पौडिन मन भएर आयो। नजाउँ भन्दै थिएँ, पाइला आफै लम्कियो। एकैछिन पौडियौँ, त्यसपछि फेरि एकैछिन रम्यौँ, एकैछिन झुम्यौँ अनि त्यहाँको मजा लियौँ।
Wow.
त्यसपछि हामीले हाम्रो दिदीलाई बर्थडे विस गऱ्यौँ। जस पश्चात रात पनि परिसकेको हुनाले हामी अब सुत्न गयौँ, सबैजना आफ्नो ठाउँमा सुत्न गयौँ। बिहानी पख उदायो घाम झुल्कियो सिरैमा भनेको, तर राम्रोसँग घाम पनि लागेको छैन रहेछ। त्यसपछि हामीले त्यहाँ ब्रेकफास्ट गऱ्यौँ। ब्रेकफास्ट गरिसकेपछि हामीले ब्यागहरू प्याक गरेर चितलाङतर्फ लाग्यौँ। चितलाङ नपुग्दै त्यहाँ एउटा ठुलो चौर रहेछ जहाँ भेडाका बथानहरू चरिरहेको थियो शान्तसँग।
प्राचीन, प्राचीन यो हो के?
केही क्षण यतै अल्मलिएर रम्दै गफ गफ गर्दै हामी त्यहाँबाट निस्कियौँ काठमाडौँतर्फ।